मिति 2081 जेठमा तत्कालीन नेकपा माओवादीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै प्रतिनिधि सभाको बैठकमा सार्वजनिक रूपमा भने, के देश बिचौलियाले चलाउन खोजेको हो? 2081 साउन 6 गते तत्कालीन नेकपा माओवादीकै नेता वर्षमान पुनले प्रतिनिधि सभाको बैठकमा भने, म यहाँ नढाँटिकन आम जनताका अगाडि भन्न चाहन्छु कि यो देश राजनीतिक दलले र नेताहरूले चलाउने हो कि बिचौलियाहरूले। गएको वैशाख 2 गते मात्रै नेपाली कांग्रेसका तत्कालीन महामन्त्री गगन थापाले प्रतिनिधि सभा बैठकमा भनेका थिए, प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको बिचौलियाको कारणले हो। बिचौलियाहरू म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिन। उनले भने, बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो, मलाई अहिलेसम्म थाहा थिएन। त्यसबेला चौथो पटक देशको प्रधानमन्त्रीमा आसीन थिए एमालेका अध्यक्ष केपी शर्मा ओली। यो बीचमा पटक पटक संसदमा बिचौलियाले देश सखाप पारिसकेको भन्दै खबरदारी गर्ने नेता भित्र पर्दछन् अमरेश कुमार सिंह। नेपाली कांग्रेस परित्याग गरेपछि सिंहले स्वतन्त्र सांसदका रूपमा संसददेखि संसदीय समिति र सार्वजनिक मञ्चमा बिचौलियाका बारेमा लगातार बोल्दै आएका छन्। देशमा बिचौलियाको बिगबिगी ओलीको कार्यकालमा मात्रै होइन, यस्ता घटनाहरू प्रचण्ड हुन् वा शेरबहादुर, माधव नेपाल हुन् वा बाबुराम भट्टराई, हरेक प्रधानमन्त्रीका सरकारका समयमा जनताले प्रत्यक्ष भोगेका छन्। पूर्व प्रधानमन्त्रीहरू नै एकले अर्कामाथि आरोप थोपर्दै आएका छन्। यसमा गिरिबन्धुको जग्गा प्रकरण होस् वा बालवाटार जग्गा, माओवादी क्यान्टोनमेन्ट होस् या बुढी गण्डकी जलविद्युतको आयोजना, एकले अर्काको पोल खोल्दै आएका छन्। तर तिनका फाइल भने आफै तानिने डरले कसैले खोल्ने आँट गर्न सकेनन्। नेपालीहरू पछिल्लो 36 वर्ष यता बिचौलियाबाट शासित भइरहेको आज मात्रै गृहमन्त्री सुदन गुरुङले टिप्पणी गरेका छन्। देशमा बालेन शाहको उदयपछि बिचौलियाहरू धमाधम प्रहरी नियन्त्रणमा पर्न थालेपछि सामाजिक सञ्जालमा दलालहरूको आलोचना गर्दै बिचौलियाले देश चलाएको ट्रेन्ड चलेको छ। यही बीचमा गृहमन्त्री सुदनले 36 वर्षदेखि हतकडी अपराधीलाई होइन सुरक्षाकर्मीलाई लगाएर राखिएको टिप्पणी गरेका छन्। हुन पनि हो, बस पार्कदेखि यातायात कार्यालयसम्म, मालपोतदेखि नापी कार्यालयसम्म कर्मचारी कम र बिचौलिया बढी भेटिन थालेको वर्षौं बितिसकेको छ। हिजोका प्रहरी कसरी चलेका थिए र अहिलेको प्रहरी कसरी चलेको छ? बालेन्द्र शाहले देशको नेतृत्व र सुदन गुरुङले गृह मन्त्रालयको कमान्ड सम्हालेपछिको एक साताभित्रै नेपाली जनताले अन्तर देखिसकेका छन्। हिजोसम्म बिचौलियाले काम गर्न दिएका थिएनन्। देश त सेटिङ नै सेटिङमा चलेको रहेछ अनि देश र जनतालाई विगत 36 वर्ष यता त नेता र सरकारहरूले नै ठूलो धोका दिइरहेका छन्। देश र जनताको अवस्था बदल्नका लागि राजनीति र सरकारमा पुगेकाहरूले नै जनतामाथि यति ठूलो अन्याय गरिरहेका छन्। यतिका वर्षसम्म देशमा राणा फाल्यौं, पञ्चायत फाल्यौं, राजा फाल्यौं अनि गणतन्त्र ल्यायौं भन्नु त सबै बिचौलियाको राजकाज बलियो बनाउन जनताका सपनामाथि खेलिएको नाटक पो रहेछ। 36 वर्षसम्म आलो पालो सरकार चलाएर जनतालाई धोका र अन्याय गरेर बिचौलियालाई पोसिएको पो रहेछ। देश त बिचौलियाले नै पो चलाएको रहेछ। हामीले साँच्चै 36 वर्ष अघिदेखि काम गरेको भए आज नेपाल कस्तो हुन्थ्यो होला? अपार जलस्रोतमा विश्वमै धनी, विश्वको सर्वोच्च शिखर सगरमाथा, पर्यटनको प्रचुर सम्भावना भएको देश आज 36 वर्षमा कुनै पनि विकसित देशभन्दा कम हुने थिएन। अहिले नेपालीहरू रोजगारी र शिक्षाका लागि विकसित देशहरूमा गनिएका अमेरिका, अस्ट्रेलिया, युरोपेली देशहरूदेखि खाडी राष्ट्रहरू जान विवश छन्। यदि देश र जनताको अवस्था बदल्न भनेर राजनीतिमा होमिएका नेताहरूले आफ्नो हित र स्वार्थ अनुकूल राजनीतिक व्यवस्था परिवर्तनसँगै देश र जनताको पक्षमा पनि सोचेका भए आज पक्कै पनि यो दिन देख्नुपर्ने थिएन। हाम्रो बाबु नानीहरू कुनै न कुनै कारणमा विदेशिन बाध्य छन्। राज्य संयन्त्र बजेट भाषण लेख्नु अघि हत्केलामा ज्यानको बाजी थापेर विदेशीका नेपालीहरूले पठाएको रेमिटेन्स गनेर बस्ने गरेको छ। हिजो इराकमा मारिएका 12 जना निहत्था नेपालीहरू हुन् वा इजरायल र हमासको युद्धमा महिनौसम्म बन्धक बनेर ज्यान गुमाएका नेपालमा विपिन जोशी किन नहुन् वा अहिले अमेरिका र इजरायल तथा इरान बीचको नेपालको कुनै साइनो नै नभएको युद्धमा परेका गोर्खाका दिवस श्रेष्ठले मृत्युवरण गरेको घटना किन नहोस्। यतिसम्म कि दिनहुँ धन कमाउन विदेशीका नेपालीहरू कफिनमा फर्किन बाध्य छन्। यहाँसम्म कि पछिल्लो एक महिनामा मात्रै पश्चिम एसियाको तनावका कारण 38 जना नेपालीको शव खाडीका विभिन्न देशहरूमा रोकिएका छन्। 36 वर्ष अघि नै यदि नेपाली जनताले विश्वास गरेर शासन सत्ता सुम्पिएका नेताहरूले आफ्नो सरकारले पहिलो दिनदेखि नै काम गरिदिएको भए यी दिनहरू नेपाली जनताले पक्कै पनि भोग्नुपर्ने थिएन। अहिले हामी पनि सँगसँगैका दक्षिण कोरिया तथा सिङ्गापुरकै हैसियतमा पुग्ने थियौँ।
तर 36 वर्ष यता सुशासनमा शून्य र विकास र प्रविधिमा भाषणमा मात्रै फड्को मारेका नेता र नेतृत्वका कारण नेपाली जनता आजसम्मको नियति भोगिरहेका छन्। यति भनिरहँदा नेपालमा विकास हुँदै नभएको पक्कै होइन, तर हुनुपर्ने जति नभएको चाहिँ पक्कै हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नेतृत्वमा सरकार गठन हुनासाथ प्रहरीले भ्रष्टाचार तथा विभिन्न अपराधको आरोप लागेकाहरूलाई धमाधम पक्राउ गरिरहेका बेला गृहमन्त्री गुरुङले यसअघि लामो समय सत्ताको नेतृत्व गरेका राजनीतिक दलहरूलाई कटाक्ष गरेका हुन्। आइतबार बिहानै उनले सामाजिक सञ्जालमा लेखेका छन्, 36 वर्षसम्म हतकडी सुरक्षाकर्मीलाई लगाइदिएको रहेछ। शनिबार मात्र नेपाल प्रहरीले सेवा प्रवाहमा समस्या हुने गरी विभिन्न क्रियाकलाप गर्नेहरू विरुद्ध अपरेसन चलाउन परिपत्र गरेको छ भने काठमाडौँ उपत्यकामा मात्रै 200 भन्दा बढीलाई नियन्त्रणमा लिइसकेको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता पवन कुमार भट्टराईका अनुसार बिचौलिया बनेर कानून विपरीत काम गर्ने, विभिन्न क्षेत्रमा गुण्डागर्दी गर्ने तथा यात्रुलाई दुःख दिने व्यक्तिलाई विशेष अपरेसन मार्फत पक्राउ गर्न थालिएको हो। नेपाल प्रहरीले गुण्डागर्दी, बिचौलिया, अभद्र व्यवहार लगायतका गैर कानूनी कार्य विरुद्ध विभिन्न स्थानमा सञ्चालन गरेको खोजी अभियानका क्रममा 4 दिनमै 226 जना पक्राउ गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले यही चैत 18, 19, 20 र 21 गतेको अभियान अन्तर्गत 226 जनालाई पक्राउ गरी कानूनी कारवाही प्रक्रिया थालिएको जानकारी दिए। प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार 18 गते काठमाडौँ उपत्यकाबाट 51 जना, कोशी प्रदेशबाट 18 जना, 19 गते कोशीबाट 1, मध्य प्रदेशबाट 7, बागमतीबाट 23, गण्डकीबाट 2 र कर्णालीबाट 11 जना पक्राउ परेका थिए। यस्तै 20 गते मध्य प्रदेशबाट 8, गण्डकीबाट 10, लुम्बिनीबाट 4 र सुदूरपश्चिम प्रदेशबाट 2 तथा 21 गते काठमाडौँ उपत्यकाबाट 62 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा गुण्डागर्दी, बिचौलिया, यातायात तथा मालपोत कार्यालयमा दुःख र हैरानी दिने, सार्वजनिक स्थलमा अभद्र व्यवहार गर्ने लगायतका व्यक्तिहरू छन्। प्रवक्ता काफ्लेले अभियान जारी रहने बताएका छन्। यस्तै काठमाडौँमा रात्रिकालीन व्यवसाय हुने क्षेत्रमा निगरानी भइरहेको र त्यस क्रममा गुण्डागर्दीमा संलग्न 16 जनालाई पक्राउ गरिएको उनले बताए। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 बहुमत 182 सिट ल्याएको रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन गरिएको भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको थियो। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका क्रममा हिंसात्मक दमन गरेको अभियोगमा पक्राउ गरिएका उनीहरू अहिले प्रहरीको हिरासतमा छन्। त्यसयता विभिन्न अभियोगमा झण्डै एक दर्जन भिआइपीहरू प्रहरी नियन्त्रणमा परिसकेका छन्। अर्कोतर्फ पोखराको फेवातालमा स्वयं मन्त्री सुदनकै जग्गा समेत परेको स्थानमा मापदण्ड विपरीतका संरचना हटाउने जस्ता कदमले देखाउँछ कि सरकार कानून कार्यान्वयनमा पहिले भन्दा आक्रामक देखिन खोजेको छ। विगतमा राजनीतिक दबावका कारण रोकिएका वा ढिलाइ भएका काम अहिले तीव्रताका साथ अघि बढाइएका छन्। पोखरा महानगरपालिकाले सर्वोच्च अदालतको आदेश अनुसार फेवातालबाट 65 मिटरभित्र रहेका संरचना भत्काउन सुरु गरेको छ, जसमा गृहमन्त्री गुरुङको 20 रोपनी जग्गा पनि परेको छ। गृहमन्त्री गुरुङले नै पोखरा महानगरका मेयर धनराज आचार्यसँगको कुराकानीमा फेवाताल किनार आफ्नो 20 रोपनी जग्गा भएको बताएका थिए। गुरुङले आफ्नो जग्गा मापदण्डभित्र पर्ने थाहा पाएपछि मेरो जग्गा जाने भए जाओस्, मापदण्ड अनुसार अघि बढ्नुहोस् भनेर पोखराका मेयर आचार्यलाई भनेका थिए। मेयर आचार्यसँग गत बिहिबार सिंहदरबारमा भएको भेटघाटमा गृहमन्त्री गुरुङले नक्सा देखाएर आफ्नो जग्गा रहेको बताएका हुन्। 2075 वैशाख 16 गते सर्वोच्च अदालतले दिएका आदेशमा 6 महिनाभित्र तालको मापदण्डभित्र रहेका संरचना हटाउन भने पनि बल्ल प्रक्रिया सुरु भएको हो। अदालतको आदेश कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्री, गण्डकी प्रदेशका मुख्यमन्त्री, पोखराका मेयर लगायत विरुद्ध अदालतको मानहानि मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन छ। फेवातालको मापदण्डका सम्बन्धमा परेको अर्को मुद्दामा सर्वोच्च अदालतले यसअघि भएको आदेश कार्यान्वयन गर्न पनि सरकारवाला निकायको ध्यानाकर्षण गराएको थियो। प्रधानमन्त्री बालेन सरकार गठनको 3 दिनमै पोखरामा मेयर आचार्यलाई फोन गरी यस विषयमा चासो राखेका थिए। 36 वर्षसम्म नेपाली जनताले व्यवस्था बदलिएको देखे, पञ्चायत अन्त्य भयो, राजतन्त्र अन्त्य भयो, गणतन्त्र आयो, तर एउटा कुरा कहिल्यै बदलिएको अनुभूति भएन, त्यो हो राज्य संयन्त्रको वास्तविक नियन्त्रण। सत्तामा को आयो को गयो भन्ने फेरबदल भइरह्यो। पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउवा वा अन्य नेतृत्वहरू आइरहे, दोहोरिरहे, तर संसदभित्रै पटक पटक उठेको एउटै प्रश्न अनुत्तरित रह्यो कि देश नेताले चलाइरहेका हुन् कि बिचौलियाले। त्यही पृष्ठभूमिमा आज गृहमन्त्री सुदन गुरुङको 36 वर्षसम्म हतकडी सुरक्षाकर्मीलाई लगाइयो भन्ने अभिव्यक्ति एक वाक्य मात्रै होइन, उनले एउटा युगको समीक्षा गरेका छन्। हिजो कानून कार्यान्वयन गर्ने निकायहरू नै राजनीतिक दबाव, सेटिङ र प्रभावमा बाँधिएका थिए।
परिणाम मालपोतदेखि यातायात, बसपार्कदेखि कार्यालयसम्म राज्यभन्दा बलिया बिचौलिया रहेका रहेछन् भन्ने प्रमाण अहिले बालेन सरकारले देखाइसकेको छ। तर अब 36 वर्षदेखिको कथा बदलिन थालेको छ। बालेन्द्र शाहको नेतृत्व र गृहमन्त्री गुरुङको कमान्डमा प्रहरी सक्रिय भएको छ। बिचौलिया र गुण्डागर्दी विरुद्ध अपरेसन चलेको छ र शक्तिशाली व्यक्तिहरू पनि कानुनको दायरामा ल्याइएका छन्। यो सुरुवात मात्रै हो, परिणाम पक्कै होइन। तर यदि यो गति, निष्पक्षता र पारदर्शिता कायम रह्यो भने 36 वर्षदेखि हातमा लगाइएको अदृश्य हतकडी साँच्चै खोलिन सक्छ र सायद पहिलो पटक नेपाली जनताले महसुस गर्नेछन् कि देश अब कसैले चलाइरहेको होइन, नियम र कानुनले चलिरहेको छ।